खुल्ला सफा आकाश चाहिँ देख्न पाइयो है। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते जोडले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो। सदा चाहिँ मैले न्यू डे न्यू भ्लग भन्दै भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। आशा छ हजुरहरूलाई हाम्रो आजको भ्लग पनि मन पर्नेछ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामीले चाहिँ बाहिरी विदेशी मुलुकहरू देख्दाखेरि वाउ कस्तो राम्रो, कति सफा सुग्घर भन्छौँ नि साथीहरू। वास्तवमा भन्ने हो भने त्यो देशहरू यत्तिकै सफा सुग्घर चाहिँ भएका होइनन्। त्यहाँका नागरिकहरू जिम्मेवार भएर, अनुशासित भएर चाहिँ नियम कानुनको पालना गर्छन् र यसरी जथाभावी अर्काको बाटो घर अगाडि चाहिँ फोहोर मैला गर्दैनन्। हामीले पनि यो कुरा चाहिँ एकदम सिक्न जरुरत छ है। अनि उनीहरूले चाहिँ कस्तो गर्छन् भने अब खाएको खानेकुराको प्लास्टिकहरू, झोलाहरू चाहिँ जहाँ पाए त्यहीँ फाल्दैनन्। सकेसम्म बाटोघाटोमा रहेको डस्टबिन युज गर्छन्। त्यो पनि नभए आफ्नो पकेटमा हालेर, गोजीमा हालेर घर लगेर भए पनि व्यवस्थापन चाहिँ गर्छन् है। अब नियम कानुनकै कुरा गर्दा हाम्रो देशमा पनि विभिन्न किसिमको नियम कानुन त बनेका छन्, तर त्यसलाई चाहिँ एकदम कडाइ रूपमा चाहिँ लागू गर्नुपर्ने जस्तो चाहिँ लाग्छ है। अनि अब मैले यो भनिरहँदा कतिपय साथीहरूलाई चित्त दुख्न सक्ला होइन, कतिपय सभ्य नागरिकहरू पनि हुनुहुन्छ जसलाई चाहिँ चित्त दुख्न सक्छ है, अन्यथा नलिदिनु होला। मैले यो सबैजनालाई चाहिँ भनेको होइन, जो यस्तो कार्यहरू गर्नुहुन्छ, जथाभावी फोहोर मैला खाँदै फ्याँक्दै खाँदै फ्याँक्दै गर्नुहुन्छ, उहाँहरूको लागि मात्र भनेको हो। अनि त्यही हो साथीहरू, अब हामीले चाहिँ प्राय हाम्रो टोल समाजहरू फोहोर भयो, देश फोहोर भयो भनेर चाहिँ राज्यलाई, सरकारलाई दोष दिने गर्छौँ नि। जति हामीले सरकारलाई दोष दिने गर्छौँ त्यति नै हामी पनि आफै पनि जिम्मेवारी हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। किनभने अब घरबाटै आफू सफा सुग्घर भयो भने, आफ्नो वरिपरि सफा सुग्घर भयो भने बिस्तारै टोल समाज हुँदै हुँदै देश पनि त सफा सुग्घर हुन्छ नि, होइन र? कहाँ डुल्ने? को बिहान बिहान डुल्ने डुलवालाई बाटोमा यहाँ गाडी गर्नुपर्ने रे बिहान बिहान। त गएँ, बाई बाई। तिमी त्यहीँ बस है, डुलवालाई डुल्ने भनेको होइन, त्यहीँ बस है, म त गएँ, बाई, सी यू। मान्छे फेरि माथि गएर बाई। ल है साथीहरू, एकदमै धेरै दिनपछि चाहिँ लगभग हप्ता 10 दिनपछि नै यस्तो राम्रो मौसम चाहिँ भएको छ है। त्यति साह्रो राम्रो उज्यालो खुलेको दिन त भएको छैन, तर जे होस् केही दिन यता चाहिँ एकदम धुम्म धाम पानी पानी मात्र भइरहेको थियो नि त। अनि आज चाहिँ यस्तो मजाको दिन भएको छ है, घाम चाहिँ लागेको छ। कतिपय ठाउँहरूमा त कति खुसी लागिरहेको होला, जहाँ चाहिँ बाढी पहिरोले एकदमै दुःख दिइरहेको छ है, त्यस्तो ठाउँहरूमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै खुसी लागिरहेको होला। धेरै दिनपछि घाम लाग्यो भने चाहिँ यसरी सबैको घरको छत छतमा चाहिँ कपडाहरू देख्न सक्नुहुन्छ है साथीहरू। ऊ पर पर नि सबैको घरको माथि माथि छतमा कपडाहरू चाहिँ सुकेर बसेछन् है। यिनीहरू पनि कति खुसी भयो होला यो कपडा नि, ओहो मैले आज बल्ल घाम देख्न पाएँ भनेर।
Later.
ल यहाँ दिदीले चाहिँ पानी परेको बेला एकदम आफ्नो काम देखाउनु भइरहेछ, प्रतिभा देखाउनु भइरहेछ। गडाङ गुडुङ गरेछ, चट्याङ हानेछ, मलाई चाहिँ डर लागिरहेछ। यस्तो ठुलो पानी परेछ, आमामामा। ऊ यहाँ पानी खेरेको छ भरेर, यहाँ हाम्रो ड्रम भरिँदैछ।
माइकल नयाँ पानीमा ननुहाए झरीको मजा के मजा। अहिले चट्याङ हान्छ, अहिले चट्याङ हान्छ। कस्तो ठुलो डर लाग्ने नि। अब गड्याङ गुडुङ गर्यो। खै समाउनु त पानी यसरी के चट्याङ हान्छ नि, डर लाग्ने। ल्याउ। हामी चाहिँ अहिले यस्तो अवस्थामा छौँ। पानी वाटरप्रुफ हो र मोबाइल पानीमा भिज्दैन। म चाहिँ दिदीको मोबाइलबाट खिच्दैछु। वाटरप्रुफ हो भन्नुभएको छ है, बिग्रियो भने म तिर्दिनँ नि फेरि। कस्तो ठुलो पानी परेको साथीहरू, झन् ठुलो भयो। जानु दौडिनु। टिकटकमा फलो गर्नु होला।
ल भयो, ल 1 2 3 गो।
अंगारों का अंबर सा लगता है मेरा सामिर, आहों में फूलों का रास्ता है मेरा सामिर।
धरतीको तालमा फुल फुल्यो भ्रमरा, नजरको तीर चल्यो सुमन कमला, नजरको तीर चल्यो सुमन कमला।
आदरणीय भाइ आविष्कार, के अरे नाम? ए माइकल, माइकललाई धेरै धेरै धन्यवाद हाम्रो टिकटक बनाइदिनु भएकोमा। यहाँ टिकटकको सहकर्मीलाई धेरै धेरै धन्यवाद टिकटक बनाइदिनु भएकोमा। टिकटकको भिडियो चाहिँ डाउनलोड गर्न मिल्ने बनाउनु है, म डाउनलोड गर्छु।
गर्नु मिल्ने भएन।
खै म त थुप्रो भयो टिकटक नहेरेको, रहेनछ भने बनाइदिनु। र साथीहरू यस्तो डेन्जर पानी पऱ्यो है, चट्याङ पनि आइरहेछ। लिनु यहाँ राख्नु भिजमा।
पानी परेको नुहाउनुहुन्न भन्छ नि,
झन् नुहाउनु पर्छ होइन र? हामी त पहिला पहिला पानी परेको नुहाउँथ्यो कि घमौरा हराउँछ भनेर।
पानी परेको नुहायो भने किनभने करेन्ट उस हुन्छ भन्छ नि, पानी परेको नुहायो भने त्यो झिलिङ झिलिङ हुन्छ नि, हो त्यो करेन्ट।
ए खै हामी त पहिला पहिला पानी परेकोमा नुहाउँथ्यो कि, किन भन्दाखेरि घमौराहरू हराउँछ भनेर पानी परेकोमा नुहाउँथ्यो कि। त्यो बलिनको पानी झर्छ है त्यहाँनिर, यस्तो दौडिँदै दौडिँदै नुहाउँथ्यो, नाङ्गे नुहाउने।
अब नुहाउँछु म नाङ्गे।
ल साथीहरू आज यस्तो धेरै पानी पऱ्यो है, हामीले चाहिँ एकदम पानीमा चाहिँ रमाइलो इन्जोय गरेँ। अब ठाउँ ठाउँमा चाहिँ बाढी पहिरो आएर यस्तो जोखिम भइरहेको होला है। ओ अब देखो देखो, इस लड़के को देखो, इस लड़के को भी देखो, नहाने भारी भारी बरसात में नहाने चला, अब सावर लेने चला भारी बरसात में। ल भान्जा चाहिँ यहाँ पानीको मजा लिएर नुहाउनु। हर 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 हर, खै पानी त कहाँ गयो कहाँ गयो। म चाहिँ अब तल जान्छु।
हेर त्यता यहाँ घाउ गरेको छु।
के गरेर भएछ।